क्या अहिले छ कि नै छ यार, छ यार, मृग छ, अहिले नि मृग छ यार। Oh, she is my friend.
अबे साले। अरे सिज होइन कि he.
Can you believe it यार, अहिले म होइन संसारकै वान अफ the longest हाम्रो टोलीले। ल हाम्रो मेन इन्टरटेनरको नाम भन।
दर्शन गर्न।
एकदम रमाइलो,
रोम रोम भाइयों।
Hello, it's me Harendra Bista. आज चाहिँ म अनि सरहरू होइन सबै हाम्रो टोली चाहिँ कालिका भगवतीको दर्शन गर्न बागलुङतिर आएको छ होइन। ल सबैले आइ भन्नु हाम्रो टोलीले। ल ल जय, ल जय बागलुङ कालिका।
जय बागलुङ कालिका।
हेलो मान्छे छुट्यो कि
ओ हेलो हेलो भन। छुट्यौ? ल देखियो।
हेलो।
ल सबैले हेलो भनिसक्यो। अब हाम्रो चाहिँ बागलुङ कालिकाको
हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर,
स्याबास, यो हो नि तरिका भनेको यो हो के। अब चाहिँ हाम्रो बागलुङ कालिकाको
जतिखेर नि काम लाउने यही रहेछ।
बागलुङ कालिकाको गेटबाट हामी चाहिँ ठ्याक्क भित्र छिरिसकेपछि एकदम शान्त छ क्या ठाउँ चाहिँ एकदम होइन, पुरै जङ्गलै जङ्गल छ। अब 200 मिटर प्लस चाहिँ हामीले हिँड्नुपर्छ मन्दिर पुग्नुको लागि। एकदम रमाइलो छ, एकदम शान्त वातावरणको छ, एकदम अब के भन्ने के शब्दमा बयान गर्न सकिन्न भन्ने यति राम्रो ठाउँ छ।
अच्छा।
This is
अरे this is होइन कि म मान्छे हो।
क्या?
मान्छेलाई के भन्छ त नि?
He सिज भन्नु न।
He सिज भन्छ।
अच्छा।
So she is my friend.
अरे सिज होइन कि he.
He
रुको जरा, सबर करो।
केटा हो।
Is होइन, he is my friend Ashwin Paudel.
Paudel.
आज हामी कता छौँ सर?
आज हामी बागलुङ कालिका मन्दिर।
आज हामी बागलुङ कालिकामा मन्दिर आज हामी दर्शन गर्न।
ल हाम्रो मेन इन्टरटेनरको नाम भन।
अभिक मारा सिंह हो मेरो नाम।
ओ ल हेर्नु के यति राम्रो यति बाठो मान्छे चाहिँ हुनुपर्छ के होइन।
अनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु है।
ओ ल यति राम्रो हुनुपर्छ। आज चाहिँ हामी ट्याक्क बागलुङ कालिका दर्शन गर्न आएछौँ। ओके, अब के भन्ने, अब मन्दिरको चाहिँ त्यहीँ गरेर गएर दर्शन हुन्छ होइन।
अझै मन्दिर कति टाढा छ गाइजहरू,
ल लालु सर कस्तो अनुभूति भइरह?
एकदम रमाइलो शान्त वातावरणमा हामी आउन पुग्यो।
रमाइलो छ गाइज।
ठिक छ होइन, यस्तो जुर्छ भनेर सोचिनु भएको थियो?
सोचेको थिएन म त ट्रेनिङमा गएपछि अब फर्किने विचारमा थिएँ, तर यता सबै हाम्रो साथीहरूको
ल सर कस्तो लागिरह, कस्तो लागिरह?
एकदमै बेस्ट छ, एकदमै ठाउँ आउनु होला घुम्न, कस्तो छ माहौल यसको बुझ्नु होला, एकदमै राम्रो छ।
राम्रो छ होइन, एकदम राम्रो छ होइन, हाम्रो ठाउँ एकदम राम्रो छ। अरू कता गए हाम्रो हराइसक्यो क्या।
उहाँ सिस्टरहरूलाई सोध्नु न।
हामी यहाँ छौँ गाइज।
ल बागलुङ कालिका मन्दिरमा चाहिँ पुगिसकेँ होइन।
अनि
मसँग हुनुहुन्छ one of the interesting character, यति बाठो हुनुहुन्छ मान्छे। ल बाबु यता हो, हेर यति बाठो छ मान्छे, हो यति बाठो छ कसम के, गीत गाउन सायरी गाउन पुरैमा कसम के यति राम्रो हुनुहुन्छ भन्नै पर्दैन क्या।
लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला है गाइज, नभुल्नु है
ल बागलुङ मन्दिर अब हेरौँ बागलुङ मन्दिर कस्तो छ भनेर होइन। ओके ल यस्तो छ बागलुङको कालिका मन्दिर।
गाइज।
वाउ ल यता हुनुहुन्छ हाम्रो म्याम सरहरू चाहिँ, आदि चाहिँ हराइसके, कता गइ गए।
Hello.
Hello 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 hello.
hello hello,
ल सबैलाई आउन दिउँ होला होइन।
अब हामी बागलुङ कालिकाको
हुन्छ।
ल ल ठ्याक्कै चाहिँ हाम्रो कालिकातिर पुगियो। पहिले अब अश्विन सर त पहिले नि कतिचोटि आउनुभयो होला?
म त यहीँ पढेको नि सर, यो त मलाई नर्मल्ली हो होइन।
म नि धेरैचोटि आएको छु, 8-10 चोटि त आएको छु म नि धेरैचोटि आएको छु।
हो, आज नि आउन पाइयो, खुसी लाग्यो।
आज नि आउन पायो, सँगै आउनु पायो, खुसी त्यो हो क्या।
हजुर
आउनु ऊ होइन कि सँगै आउनु पाउँदा त्यो पो खुसी हो होइन।
हजुर,
एकदम रमाइलो लागिरहेको छ एकदम होइन सर, राम्रो हो क्या।
साह्रै रमाइलो सर।
हाम्रो सबै कुरा रमाइलो नै भयो भनौँ, सबै रमाइलो भइरहेको क्या।
तालिम नि रमाइलो, तालिम दिने डक्टर साह्रै रमाइलो।
यस्तो चाहिँ धेरै रमाइलो पर्यो क्या यसपालि, यतिको चाहिँ हुनुपर्छ क्या। ल वाउ, जस्ट लुकिङ वाउ हो क्या पछाडिको मन्दिर। अब फोटो खिचाउँ, पूजा गरौँ, त्यसपछि फोटो खिच्ने काम पछि गरौँला क्या। Okay, see you soon. Okay चाहिँ समग्रमा ठ्याक्क भन्ने भने चाहिँ यस्तो छ है। ल ए वाउ क्या राम्रो हो क्या। फ्रन्ट भ्यू हेरौँ सबभन्दा पहिला, फ्रन्टको भ्यू चाहिँ यस्तो छ। ल माताको सवारी शेर यस्तो छ होइन। माता दुर्गाको सवारी टाइगर हो होइन, टाइगर यता छ। ठ्याक्क अब भित्र गएर हेरौँ माताको दर्शन चाहिँ हामी भित्र गएर गरौँ होइन। ठ्याक्क चाहिँ ल यता चाहिँ ऊ भइरहेको कबुतर। के छ भाइ, ठिक छ?
राइट, मसँग नाराज भएको क्या हो यार? किन हो नाराज भएको? म त यति नराम्रो त छैन। ठ्याक्क अब भित्र जाने, माताको दर्शन गर्नुहोस्। ठ्याक्क चाहिँ यताबाट हुनुहुन्छ। जय मा काली, जय मा काली, जय मा काली।
अबे साले।
ल बागलुङ कालिकाको फाइनली दर्शन गरियो। ठ्याक्कै यता चाहिँ मृग थियो, त्यो छ कि नै त्यो हेर्न जाउँ कि बरु। मन्दिरको दर्शन चाहिँ हेरिरहेको, त्यहाँ मृग थियो कि पहिला, अहिले छ कि नै भन्ने हो कि खै कस्तो हो। यहाँ त ठ्याक्क मृग थियो कि पहिला, रतुवा के हो थाहा छैन, मृग नै भनौँ होइन, त्यो थियो क्या, अहिले छ कि नै? छ यार, छ यार, मृग छ, अहिले नि मृग छ यार। वा, केही ल्याएन अब के भन्ने त नि यार है, मृगको लागि केही ल्याउन पाएन, त्यो सबभन्दा ठुलो कुरो हो कि। ल के छ भाइ, ठिक छ भाइ, मेरो भाइ ठिक छ? केही ल्याउन पाएन यार भाइ, के छ त नि? एउटा यता छ, उता बक्रा नि रहेछ। यता मृग यता छ कि, यस्तो छ, केही ल्याएन, मेरो औँला चाहिँ नखा क्या। ले यस्तो छ, यता मृग चाहिँ यहाँ थियो होइन, पहिले पनि थियो अहिले पनि छ। ल हात चाट, अब के गर्ने त नि, योभन्दा अरू उपाय छैन, मैले केही ल्याउन पाइनँ। यो चाहिँ आइरह, जे होस् यो चाहिँ आइरह कि, किनभने केही ल्याउन पाएन यार, ल्याउनु पर्ने हो क्या खासमा चाहिँ होइन। हात चाट भयो, अब के गर्छस् त नि, अब के गर्ने, यस्तै छ, ठिकै छ होइन। जय
श्री कालीगण्डकी माताको, पार्वती माता पाङको, श्री वैदिक सनातन धर्मको, आजको दिव्य आरती पूजाको, उपस्थित सम्पूर्ण भक्तजनहरूको।
जय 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 जय। कालिका माता की जय हो, बागलुङ कालिका माता की जय हो। अब जाउँ यार, दर्शन भइसक्यो हाम्रो, अब हिँड्ने काम मात्र बाँकी हो, अरू त्यस्तै छैन, बाँकी के भन्ने, let's go होइन। अब ठिक छ। ल मेरो पछाडि रहेको चाहिँ बागलुङ भगवतीको मन्दिर भइहाल्यो होइन। ठ्याक्क चाहिँ यस्तो छ, रमाइलो छ होइन, एकदम राम्रो छ। हामीले सन्ध्याकालीन आरती सबै हेरेर गइसक्यौँ। अब यहाँबाट जाने बाटो नै रमाइलो छ क्या। बागलुङ भगवती कालिका आउने बाटो यति राम्रो छ क्या, मन्दिर झनै राम्रो छ, के भन्ने मन्दिरको त अब कति तारिफ गर्ने भन्ने, मन्दिर एकदम राम्रो छ। अब मन्दिरभन्दा राम्रो यहाँको के भन्ने बाटो नै राम्रो छ क्या, एकदम शान्त छ होइन, रमणीय छ, रमाइलो छ, एकदम राम्रो छ। म त धेरैचोटि आइसकेँ होइन, पहिलोचोटि होइन क्यारे, म त धेरैचोटि आइसकेँ। यस्तो ठाउँमा आउन नि मन लाग्छ, यति शान्त भएको ठाउँमा आउन मन लाग्छ, एकदम रमाइलो छ, यति राम्रो ठाउँ छ, एकदम रमणीय छ। अब सिधै हिँड्ने हो केटाहरू, अब जाने हो, गाडी पाइन्छ होला, किन्न पाइएला र होइन, पाइन्छ होला, ठिकै छ। ल ठ्याक्कै यहाँ चाहिँ अब हनुमानजी हुनुहुन्छ ठ्याक्कै होइन। ल यताबाट नि हनुमानजी हुनुहुन्छ हेर्नुहोस्, यताबाट नि बजरङबली हनुमानजी हुनुहुन्छ होइन। हनुमानजीले द्रोणागिरी पर्वत उठाउनु भयो, पावरफुल गड, यत्तिको पावरफुल चाहिँ हुनुपर्छ क्या, पहाडै उखाड्ने भनेपछि यत्तिको पावरफुल हुनुपर्छ। जय बजरङबली, जय बजरङबली, आशीर्वाद बनाइराख्न भन्ने। अब can you believe it, म अहिले one of the longest, world दुनियाँकै होइन संसारको one of the longest suspension ब्रिजमा छु यार। सिङ्गल स्ट्यान्ड भनेको सिङ्गल स्ट्यान्ड, बिचमा सपोर्ट छैन, यताउतै मात्र हो, योभन्दा बिचमा सपोर्ट छैन, यति लामो छ नि कसम, आधी किलोमिटरभन्दा बढी लामो छ कि यो ब्रिज ठ्याक्क कसम के। तलको भ्यू त यार के भन्ने, अब भनेर साध्य छैन होइन, यति राम्रो छ यार, कति राम्रो छ अब के भन्ने, यति राम्रो छ नि कसम के यार, बब्बाल भ्यू देखिन्छ कि, म तल देखाउँछु होइन कसम। ल हेर्नुहोस् यहाँबाट ठ्याक्क चाहिँ वेट, यहाँबाट तल ठ्याक्क मुनि चाहिँ रोड छ होइन, तल ट्याक्क चाहिँ नेपाल सबैभन्दा संसारकै सबभन्दा पुरानो नदी कालीगण्डकी नदी हो क्या यो भनेको। एउटा मात्र यस्तो नदी हो जहाँ शालिग्राम पाइन्छ क्या भनिन्छ कसम। यो समुद्र बन्नुभन्दा नि, यो जमिन हुनुभन्दा नि पहिलेदेखि यो नदी थियो अरे क्या, can you believe it. अब हेर्नुहोस् यो यताबाट उतासम्म जोडेको छ अरे, यहाँ त धेरै छैन होइन, यहाँ बढीमा 20 मिटर तल आयो होला, 20-25 मिटरमा। यहाँभन्दा तल हेर्नु न कालीगण्डकी नदी तल बगिरहेको छ, पुरै हो क्या तल हेर्नु। यी यता रोड छ ठ्याक्क, उता चाहिँ बागलुङ कालिका भगवतीको मन्दिर छ होइन।
अरू केही छैन। अब तल हेर्नु क्या, can you believe it यार, यस्तो भ्यू छ क्या, यति राम्रो भ्यू छ यार। पछाडि हेर्नु, मेरो तल हेर्नु, यता चाहिँ यतापट्टि साइडमा चाहिँ रोड छ होइन, ठ्याक्क यतापट्टि साइड हेर्नु न यार, can you believe it. तल काली गण्डकी छ कसम, आधी किलोमिटरभन्दा लामो पुल छ क्या यो। नेपालको त लङ्गेस्ट हो होइन, दुनियाँकै वान अफ the longest हो क्या, बुझ्नुभयो नि। सिङ्गल स्ट्यान्ड हो त्यो नि, बिचमा कुनै सपोर्टै छैन कि कसम, यति लामो पुल छ। योभन्दा उता चाहिँ म गइनँ होइन, किन भन्दाखेरि किन जाने यार, अलि अहिले बेलुकीको समय छैन। अब ठ्याक्क चाहिँ अब देखिन्छ कि यो वान अफ the beautiful भनेपछि अब देखिन्छ कि बेलुकी यता लाइट बल्छन् होइन, सबै लाइट बल्छन्, त्यसपछि देखिन्छ कि। ल हेर्नु भ्यू कति राम्रो देखिरहेको कि, उता पुरै भ्यू, तल काली गण्डकी नदी छ होइन, ठ्याक्क उतापट्टिको भाग चाहिँ पर्वतको हो, यतापट्टिको भाग चाहिँ बागलुङ भयो, उतापट्टिको भाग चाहिँ पर्वतको भयो। यसले बागलुङ र पर्वतलाई जोड्छ। अब कहाँ छ भन्दाखेरि चाहिँ बागलुङमै भनिन्छ, तर पनि बागलुङ पर्वत दुइटै साइडलाई जोड्छ यो पुल। वा जस्ट भ्यू हेर्नु यार, कति बोल्ने भन्ने हो क्या। ल दुनियाँकै सबभन्दा one of the longest suspension bridge होइन, सिङ्गल स्ट्यान्ड हो त्यो नि। कसम भन्ने भने बिचमा कुनै सपोर्ट छैन, आधी किलोमिटरभन्दा लामो ब्रिजको होइन। हेरेर अब गयो, तल चाहिँ कालीगण्डकी नदी छैन, ठ्याक्क चाहिँ अब हिँड्ने हो। कति राम्रो छ कि ठाउँ चाहिँ। अब ठाउँ राम्रो भएर के गर्ने, यहाँ बच्चाहरूलाई खेल्नलाई नि छ, आफू बच्चा परेन क्यारे, खेल्न त हुन्थ्यो, के भन्ने होइन। पानी पर्ला पर्ला जस्तो भइसक्यो यार। ओके अब जाउँ होला, ठिक छ होइन, एकदम राम्रो छ। हेरियो यसरी हेर्दा यस्तो देखिन्छ। ल अङ्ग्रेजीमा चाहिँ यसको नाम यो हो, नेपालीमा चाहिँ यो भयो यसको नाम गण्डकी स्वर्णिम झुला, 567 मिटर लामो। अब let's go, दर्शन भइसकेपछि किन बस्ने होइन, गो let's go.